नेकपा एमालेको सक्रिय राजनीतिमा फर्कने चर्चाका बीच पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफल गर्नुभएको छ। अध्यक्ष ओलीले कोही व्यक्ति एमालेको राजनीतिमा फर्किएर अध्यक्ष बन्ने बारेको चर्चाको प्रतिवाद गर्न कार्यकर्ताले निर्देशन दिएको केही दिनमा नै भएको यो भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। ओली र भण्डारी बीचको छलफलको जग र दुई नेताको आगामी रणनीति के होला त, यो हेरौँ।
जेठ 25 गते अनेरासबिउको महाधिवेशन उद्घाटन गर्दै किर्तिपुरबाट एमाले अध्यक्ष केपी शर्मा ओलीले भन्नुभयो, पार्टीमा अरू कोही व्यक्ति आउँछ भन्ने हल्ला चलेको सुन्छु, त्यो हुँदैन, कोही आउँदैन।
अहिले हल्ला चलेको छ, तल तल यो ग्रुप बनाएका छन्, त्यो ग्रुप बनाएका छन् भन्ने। त्यो यो ग्रुप र त्यो ग्रुपको कुनै आवश्यकता छैन। यस्ता कुराहरूलाई तपाईहरुले सुन्ने बित्तिकै यस्ता कुरा नगर्नुहोस् भन्ने जवाफ दिइहाल्नुहोस्। मेरो तपाईहरुलाई आग्रह छ। फलानाका ग्रुप, फलानाका ग्रुप, यसका ग्रुप, उसका ग्रुप, यो कुरै छोडिदिनुहोस्। अर्को खेल हुन खोजिएको छ यहाँ। अब फलाना आउने अरे, फलाना आउने अरे, यस्तो यस्तो। पार्टीमा कुनै छलफलै भएको छैन। को महासचिव, को अध्यक्ष, को उपाध्यक्ष, अहिले महाधिवेशन घोषणै भएको छैन।
ओलीको यो अभिव्यक्ति पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीप्रति लक्षित भएको सबैले लक काटे। हुन पनि त्यसको केही दिन अघि मात्रै चीनबाट फर्किएकी भण्डारी विराटनगर हुँदै ओलीको गृह जिल्ला झापा पुगेर एमालेका विभिन्न कार्यक्रममा सक्रिय बन्नुभएको थियो र ती कार्यक्रममा सञ्चारकर्मीसँग उहाँले आफू अहिले नै सक्रिय राजनीतिमा रहेको प्रतिक्रिया दिनुभएको थियो। यो पृष्ठभूमिबाट मंगलबार दुई नेताबीच बालुवाटारमा भएको भेट कम्तीमा एमालेको आन्तरिक राजनीतिसँग सम्बन्धित भएको अनुमान गरिएको छ। यसअघि पनि पूर्व राष्ट्रपति भण्डारी राजनीतिमा फर्कन लागेको चर्चा बढिरहेको बेला गत माघमा ओलीले उहाँलाई निवासमै पुगेर भेट्नु भएको थियो। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन माओवादीको सक्रिय राजनीतिमा फर्किएको सन्दर्भ त्यति बेला थियो। अहिले ओली भण्डारी भेटलाई त्यही राजनीतिक भेट र चर्चाको निरन्तरताका रूपमा हेरिएको छ। तर एमाले प्रचार विभाग प्रमुख राजेन्द्र प्रसाद गौतम भने यो चर्चालाई नकार्नुहुन्छ।
अहिले हामी को अध्यक्ष हुने, को महासचिव हुने भन्ने विषयमा हामीले छलफल गरेका छैन। यो सडकमा यो आजको बहसको विषय होइन, यो बेमौसमको बाजा हो। यो हामी त पहिले विधान अधिवेशनको तयारी गरिरहेछौँ। तपाईँहरू हामीलाई विधान अधिवेशन गर्न दिनुहोस्, अनि विधान अधिवेशनबाट हामी नीति पनि ठिक गर्छौँ, एउटा विधि पनि तयार गर्छौँ, अनि त्यसपछि राष्ट्रिय महाधिवेशनको घोषणा हुन्छ, त्यसपछि नेतृत्व छनौट गर्छौँ हामी।
गौतम एमालेको महाधिवेशनको घोषणा नै नभएको अवस्थामा को अध्यक्ष वा उपाध्यक्ष वा अन्य पदको उम्मेद्वार जस्ता विषयमा चर्चा हुनु असान्दर्भिक भएको दावी गर्नुहुन्छ। अहिले एमाले विधान अधिवेशनको तयारीमा मात्र केन्द्रित रहेको उहाँको दावी छ। एमाले भदौ 20 देखि 22 गतेसम्मका लागि तय गरेको विधान अधिवेशनले नै पार्टीको 11 महाधिवेशनको फ्रेमवर्क तयार गर्नेछ। पार्टीको आगामी संरचना कस्तो बनाउने, पार्टीको सक्रिय संरचनामा कस्ता व्यक्ति रहने लगायतका विषयमा टुङ्गो लगाउनेछ। एमालेमा अहिले चर्चामा रहेको विषयमध्येको एक उमेर हद पनि हो। उमेर हद नै अध्यक्ष ओलीको बहिर्गमन र भण्डारीको सम्भावित आगमनको ढोका हो। त्यसैले यहाँ ओली रुचाउने र भण्डारी चाहने बीच विधान अधिवेशनमा उमेर हदबारे चर्के बहस हुने अनुमान गरिएको छ। सायद यसको संकेत ओलीले गरिसक्नु भएको छ।
मैले आफैले लोकतान्त्रिक गणतन्त्र भन्दै जेल परेको थिएँ, लोकतान्त्रिक गणतन्त्र भन्दै जेलबाट छुटेँ। अहिले पनि, आज पनि सुशासन, समृद्धि र त्यस बाटोबाट समृद्ध नेपाल, सुखी नेपाली, हरेक नेपालीको मुहारमा मुस्कान हुनुपर्छ भन्ने त्यस उद्देश्यका साथ अगाडि बढिरहेको छु।
कतिपय नेताका अनुसार विधान अधिवेशनमा ओलीले चाहे जस्तो निर्णय भयो भने पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति वा मुलुकको उच्च ओहदामा पुगेको व्यक्ति एमालेको सक्रिय राजनीतिमा नआउने व्यवस्था समेत हुन सक्नेछ। त्यसैगरी विद्यालाई ल्याउन चाहनेले पार्टीको विधानमा उमेर हदको व्यवस्था जगाउन अधिकतम प्रयास गर्नेछन्। अहिले एमालेका अधिकांश नेताले यो विवादबारे रेडिमेड जवाफ दिन्छन्, जे हुन्छ ओलीकै सल्लाहमा हुन्छ। कतिपय नेताले भने सिधै भन्न थालेका छन्। स्थायी कमिटी सदस्य मुकुन्द नेउपानेले ओली भण्डारी भेटकै साइत पारेर सामाजिक सञ्जालमा कविता पोस्ट गर्नुभएको छ, जसको अन्तिम पंक्ति यस्तो छ। सोच्दैछन् आज नेपाली जनता मदनलाई सम्झन्छन्, मदनकै विवेक बोकेर विद्या आउनुहोस् है भन्दैछन्। नेउपानेले भनेको जस्तै एमालेमा विद्याको आगमन हुन्छ कि पार्टी राजनीतिमा आउने बाटो नै बन्द हुन्छ भन्ने छिनोफानो हुन आगामी विधान अधिवेशन नै कुर्नुपर्नेछ।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।